नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमा तपाईँलाई स्वागत छ। जेनजीहरूको आन्दोलनले सिंहदरबार, शीतल निवास, सर्वोच्च अदालत लगायतका भौतिक संरचनाहरू नष्ट भए। त्यो पुनर्निर्माणको काम गर्न अहिलेको सरकारलाई निकै सकस पर्ने देखिन्छ। अझ अर्कोतिर हेर्ने हो भने जेनजीहरूको आन्दोलनपछि प्रधानसेनापति र दुर्गा प्रसाईँको भेटवार्ता निकै चासोका साथ हेरियो। अब राजतन्त्र फर्किन्छ भन्ने हल्लाहरू पनि चले। तर दुर्गा प्रसाईँको इन्ट्री किन भएको थियो र त्यो छलफलमा के कुराकानी भएको थियो? अर्थात् राजा ल्याउन सक्रिय देखिएका दुर्गा प्रसाईँ र प्रधान सेनापतिको वार्तापछि जेनजी समूह त्यहाँबाट बाहिरियो भन्ने कुराहरू पनि आइरहेका थिए। हामी यसको वास्तविकता खोतल्ने प्रयत्न गर्नेछौँ। हामीसँग हुनुहुन्छ नागरिक बचाउ महाअभियानका संयोजक एवं वार्ता समितिका सदस्य कुमार बस्नेत। नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्कार। हजुर
आराम हुनुहुन्छ? अब आराम हुनुहुन्न?
छैन, आराम छैन, हुनुहुन्न।
किन हुनुहुन्न?
देश रोएको छ।
देश
आज हाम्रा बालबालिकाहरू 11 वर्ष बालबालिकाहरूलाई यो राज्य विरुद्धले जुन घटना भयो, घट्न नहुने थियो, घट्यो। र 11 वर्षकादेखि अहिले लगभग लगभग बालबालिकाहरूको चाहिँ 70-72 जना चाहिँ आजसम्म पुगिसक्यो, 72 जना पुगिसक्यो।
72 जना पुगिसक्यो।
हामीले भनेको व्यथितिको विरुद्धमा उठाएको मुद्दा हो। हिजोको दिनमा हाम्रा श्रद्धेय अध्यक्ष दुर्गा प्रसाईज्यूले उठाएको मुद्दा जे बोलेको थियो अहिले सबै साबित भएको छ, साबितै भयो होइन। अहिले यति बेला हामीले उठाएको मेन मुद्दा भनेको यो देशको व्यथितिहरू ठुलो व्यथिति भयो, त्यो व्यथितिको अन्त्य गर्नुपर्छ भनेर हिँडेको हौँ हामीले। र हामीले त्योभन्दा अगाडि मङ्सिर 7 गतेको आन्दोलन बल्खुमा गरेका थियौँ। त्यसपछि हामीले अहिले 71मा हामी जुन अहिले चैत 15 गते जुन कार्यक्रम गऱ्यौँ तिनकुनेमा पनि राज्यले दमन गर्यो। हाम्रो जनप्रदर्शन र जनताको इच्छा अनुसारको हामीले चाहिँ स्फूर्त रूपमा चाहिँ हामीले एउटा जनप्रदर्शनको घोषणा गर्ने मात्रै कार्यक्रम थियो त्यति बेला। खास हामी विभिन्न पार्टीमा रहेका हाम्रा राष्ट्रवादीहरू, राष्ट्रभक्तिहरू सबै एकता भएर हामीले त्यो कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रम गर्दाखेरि राज्यले गरेको दमन, बर्बर गोली, बर्बर रूपमा चाहिँ असुर ग्यासहरूको कारणले गर्दाखेरि र हाम्रा एकजना पत्रकार जुन हाम्रो स्टेज अगाडिको जुन फ्रन्टमा बायाँपट्टि साइडको एउटा घरमा चाहिँ हाम्रा पत्रकारलाई मारियो, यो राज्यले गरेको हो। हामीले भनेका छौँ दुर्गा प्रसाईका मान्छेले मारे भन्छन्, होइन, यो राज्यले नै गरेको ज्यादती हो। हामीले भनेका छौँ कि ब्याङ्क लघुवित्त सहकारी फाइनेन्सले को मुद्दा उठाउने हामी नै हौँ। 10 जना नेता 17जना माडवारीले यो देश खायो भनेर हामी त्यसैको विरुद्धमा अगाडि उठेका हौँ। आज हामीहरू हरेक फाइल खोल्ने हामी नै हौँ। हाम्रा श्रद्धेय अध्यक्ष दुर्गा प्रसाईज्यूले उठाएको मुद्दा हो। दुर्गा प्रसाईले केपी शर्मा ओलीज्यूको कम्बोडियामा यति पैसा छ भनेर खुल्ला गर्ने पनि उहाँै हो। अहिले खुल्ला गर्न खोज्ने समस्या कहाँनिर भन्दाखेरि हामीले दमन, बर्बर दमन गरिएर चैत 15 गते लगभग लगभग हामी 70-75 जना हामी कस्टडी बसेर आएको। म पनि एउटा कस्टडी बस्ने एक व्यक्ति हुँ। 78 दिन बसेर जेल। र आज हाम्रो हिजोको दिनमा हिजो चाहिँ हाम्रो अदालतमा, जिल्ला अदालतमा चाहिँ हाम्रो पेस्की थियो र म पेस्की लिन गएँ। र त्यो पेस्की लिन जाँदा मैले हेरेँ त्यहाँको चाहिँ भौतिक संरचनाहरू ध्वस्त भएको देखेँ।
ध्वस्त छ।
सिंहदरबार देखेँ मैले, शीतल निवास देखेँ, बुढा नीलकण्ठका चाहिँ शेरबहादुर देउपाको घर देखेँ। त्यस पछाडि ऊर्जा मन्त्री दीपक खड्काको घर हेरेँ।
र हरेक ठाउँमा हेर्दाखेरि र पुलिस प्रशासनको पनि घर चौकी जलाएको हेरेँ मैले।
ध्वस्त छन् सबै।
ध्वस्त, सबै ध्वस्त छन्।
तर तपाईँहरू तिनकुनेको जो आन्दोलन तपाईँले अगाडि कोट्याउनु भएको थियो नि, तिनकुनेमा जसरी तपाईँले निजी घरमा आगजनी गर्नुभएको थियो नि, त्यस्तै घटना दोहोरियो।
तर हामीले गरेको होइनौँ, नागरिक बचाउका मान्छेले कसैले पनि गरेको होइन। हामीले भनेको हाम्रो उद्देश्य भनेको जनप्रदर्शनलाई कति मितिमा चाहिँ घोषणा गर्ने भनेर हामीले जनप्रदर्शनको घोषणा गर्न मात्रै आएको हौँ हामीले। त राज्य पक्षले के गरिदियो भन्दाखेरि राष्ट्रिय गान बजाउँदाखेरि अश्रु ग्यास हानियो माथि बर्बर रूपले अश्रु ग्यास। म स्टेजमै आफू पनि बोलेको छु, म आफू स्टेजमा पनि छु। त्यसमा हाम्रा दुर्गा प्रसाई आउनुभएको छैन। दुर्गा प्रसाई भनेको 1 बजे मात्रै हिँड्नुभएको छ, तर त्यहाँ स्टार्ट कति बजी भयो? 12 बजेबाट स्टार्ट भएको छ। दुर्गा प्रसाई त्यो क्षेत्रमा आइपुग्दाखेरि तसनस भइसकेको थियो त। तर अहिले दुर्गा प्रसाई भाग्यो भन्छन्, भागेको होइन। दुर्गा प्रसाईलाई मार्ने योजना थियो,
त्यसपछि उहाँ भाग्नुभयो।
भागेको होइन। केही सेप्लेनी भएको हो, भाग्न खोजेको होइन। हामी राज्य विरुद्धमा लड्नलाई हिँडेको योद्धा भागेर डराएर खुट्टा कमाएर हिँडेको होइनौँ। दुर्गा प्रसाईज्यू भाग्नु भएको होइन। दुर्गा प्रसाईले उहाँको पनि पेरिफेरीका मान्छेहरू, ठुल्ठुला मान्छेहरूले के भनेपछि तपाईँलाई एट्याक हुँदैछ, तपाईँलाई गोली चार्ज हुँदैछ, तपाईँ यहाँबाट तुरुन्तै यो स्टेजबाट छोडेर जानु भने दुई शब्द मात्रै बोलेर निक्लिनु भएको छ त्यहाँ।
अब यता आउनुहोस्।
हजुर
जेन्जीहरूको आन्दोलन भयो। आन्दोलनमा दुर्गा प्रसाईले स्वयं म आन्दोलनमा आउँछु, तिमीहरूको आन्दोलनमा साथ दिन्छु भन्दै गर्दा जेन्जीका केही प्रतिनिधि गएर तपाईँ आन्दोलनमा आउनु पर्दैन भने र उहाँ आन्दोलनमा आउनु भएन, तर आन्दोलनलाई सहयोग गर्नुभयो हो।
हो,
अब आन्दोलन चर्कियो। आन्दोलन चर्किसकेपछि यो आन्दोलनमा तपाईँहरूको पनि साथ थियो?
हामीले अहिले 18 देखि 25 वर्षको जुन जेनजी भन्ने जुन बालबालिकाले चलायो नि, त्यसमा साथ सहयोग छ, हाम्रो सपोर्ट गरेकै हौँ। र हाम्रा बालबालिकाहरू पनि त्यति बेलाका मेन लिडरसिप हुने साना भाइ बहिनीहरूका अलिकति संयोजक छन् नि, दुर्गा प्रसादज्यूकामा गएर अथवा फोन गरेर के भन्नु भने तपाईँ नआइदिनुहोस्, हामी तपाईँले बाहिरबाट सपोर्ट गरिदिनुहोस् भनेको भएर हामी नआएको। तर हामी अघिल्लो दिन गयौँ न, भोलिपल्ट हाम्रा राष्ट्रवादी, देशभक्त, देशप्रेमीहरू हामी स्फूर्त रूपमा अगाडि आएकै हौँ।
तपाईँहरू आन्दोलनमा सहभागी हुनुभएकै हो।
तर भएकै हौँ, हामी भयौँ। तर सरकारी के अरे शीतल निवास जस्तो, सिंहदरबार जस्तो, उच्च अदालत जस्तो हरेक क्षेत्रका पुलिसको जुन जुन छ नि त्यो संरचना भत्काउने हाम्रा दुर्गा प्रसाईले हाम्रो मान्छेले गरेका होइनन्। यो चाहिँ यो डिजाइन भनेको नि कता कता ठुलै पार्टीको छ। जस्तो एक्जाम्पलको लागि भनौँ, कङ्ग्रेसका के अरे माओवादीका श्रद्धेय अध्यक्ष प्रचण्डका ज्वाइँ जीवन आचार्य छन् भन्ने कुरा पनि यो विशेष बाहिर आइसकेको छ। त्यस्तै
तपाईँले यो आन्दोलनको, जेन्जीको आन्दोलनको नेतृत्व प्रचण्डका ज्वाइँ जीवन आचार्यले गर्नुभएको हो।
भन्ने कुरा चाहिँ स्पष्ट रूपमा आएको छ, वास्तविक कुरा हो पनि जस्तो लाग्छ।
किन प्रचण्डकै घर जल्या छ, प्रचण्डका छोरीहरूको घर जल्या छन्, अनि कसरी उहाँले नेतृत्व गर्नुभयो त?
वास्तविक त्यो होइन, म विस्तृतमा भनिदिन्छु। म विस्तृत कसरी भन्न चाहन्छु भने उहाँले पार्लियामेन्टमा बोल्दाखेरि पनि नि एक दिन सिंहदरबार पनि घेर्छु, संसद के अरे सिंहदरबार पनि घेर्छु, संसद भवन पनि घेर्छु, हरेक ठाउँमा घेर्छु भनेको थियो नि। याद गर्नुभएको छ तपाईँले? छैन होला सायद, हामीले याद गरेछौँ। उहाँले भनेको कुरा लगभग लगभग पुगेको पनि छ कि होला। अहिले यो जेनजी जुन बालबालिकाले चलाएको छ नि, जुन अहिले यहाँ मात्रै होइन, इन्डोनेसियामा पनि चलाएको छ। आज 18-19 दिन चल्यो, 19, 20, 22 दिन कति भइसक्यो, त्यहाँ पनि चलेको छ यस्तै। तर हाम्रा बालबालिकाले चलाएको जति पनि 27 घन्टा, 27 घन्टामा नि तपाईँको तसनस भएको छ। तर तसनस हुने भनेको सिर्फ 8 घन्टा मात्रै हो, 7 देखि 8 घन्टा छ।
त त्यो 8 घन्टाको बिचमा यी ठुला पार्टीले केपी शर्मा ओली, शेरबहादुर देउपा, प्रचण्डले सोचेको थिए? कसैले दुनियाँमा 3 करोड नेपालीले पनि कसैले पनि सोचेको थिएन यो होला भन्ने कुरो हो।
तर उनीहरूका घर जलाउनुमा तपाईँहरूको हात छ।
तर
तपाईँहरू त भन्दै हुनुहुन्थ्यो दुर्गा प्रसाईले खुलेआम यी नेताहरूलाई लखेट्नुपर्छ, भाग्ने ठाउँ पाइँदैनन् भनेर सार्वजनिक कार्यक्रममै बोल्दै हुनुहुन्थ्यो।
बोलेको हो त्यो त
तपाईँहरूले लखेट्नु भएको हो?
होइन, हामीले लखाडेको होइन। यो स्फूर्त रूपमा जब बालबालिकाको टाउकोमा ताकेर हाने नि अघिल्लो दिन, भोलिपल्ट जसरी हान्यो नि, त्यो अघिल्लो दिनको हानाइको कारणले पनि सबैका आमाका, हरेक नेपाली आमाका छोराछोरीका काख रेतिएको छ। त्यो काख रेतिएको कारणले पनि स्फूर्त रूपमा बुढा भएनन्, युवा भनेनन्, भर्खरको भनेनन्, स्कुलको पढ्ने बच्चा भनेनन्, सबै निक्लेका हुँ, आक्रोश भएरै निक्लेको। यो हाम्रो वीर नेपालीका छोरा हौँ हामी। नालापानी युद्ध, म एउटा प्रशंसा जोड्दैछु, नालापानी युद्धमा पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरूले चिउरा खाएर पानी खाएर बचाएको देश हो यो। त्यसो भएर त्यो इतिहास, नालापानीको इतिहास 8 घन्टामा यी अहिलेका ठुला नेता बनाउँदाहरूले आज मभन्दा को ठुलो छ, उनीहरूलाई कानुन लाग्दैन भनिसकेपछि यिनीहरूको दममा कस्तो थियो हेर्नुहोस् त। भिजिट रूपमा म एउटै कुरा के भन्छु भने गणतन्त्रका 5वटा गृहमन्त्रीलाई चाहिँ प्रश्न सोध्न चाहन्छु म। भिजिट भिसामा रवि लामिछानेले मात्रै 1,50,000 उसको पालामा गृहमन्त्री हुँदाखेरि गएको छ। हरेक जस्तो नारायण काजीदेखि लिएर हरेक 5वटा गृहमन्त्रीको अहिले सबै नाम नभने पनि 5वटा गृहमन्त्रीको यिनीहरूले एयरपोर्टबाट भिजिट काण्डमा यिनीहरूले बेचिएको छ। यिनीहरूका सम्पत्ति सबै सार्वजनिक हुनुपर्छ र यिनीहरूको छानबिन हुनुपर्छ भनेर मेरो माग हो यो। अर्को कुरो, ठुला पार्टीको, कङ्ग्रेसको, एमालेको, माओवादीको देखि लिएर ठुल्ठुला सशक्त नेताहरूको अहिले मेरै बुढानीलकण्ठ नगरपालिका हेर्ने हो भने शेरबहादुर देउपाको जग्गा मात्रै कति छ, त्यो घर बनेको नि, अहिले जुन घर आगो लागि भयो नि, 16 रोपनीमा बनेको घर छ, आइस बङ्गला। हेर्नुहोस् त,
त्यही जलाइदिनु भयो तपाईँहरूले।
हामीले जनाएका उहाँहरूकै मान्छेले गरेको छ। कङ्ग्रेसले एमाले हानेछ, एमाले कङ्ग्रेसले हानेछ, माओवादीले उसलाई हानेछ, यस्तो पो छ त यहाँ त समस्या।
तर यहाँ जेनजीहरूको आन्दोलनमा घुसपेट भयो।
हजुर सही हो,
सर्वोच्च अदालत, सिंहदरबार, शीतल निवास जलाउने एजेन्डा हाम्रो थिएन।
थिएन थिएन थिएन,
यो एजेन्डा हाम्रो नभए पनि यहाँ घुसपेट भयो। दलका नेताहरूका कार्यकर्ताहरू घुसपेट भए, अरू विभिन्न अभियानहरू छन्, तपाईँका जस्ता अभियानहरू छन्, ती अभियानबाट पनि घुसपेट भयो र यो आगजनी भयो भनेर सबैभन्दा बढी आरोप दुर्गा प्रसाईका जो कार्यकर्ताहरू छन्, जो तिनकुनेमा एउटा आगजनी भएको थियो, त्यही अवस्था यति बेला यी संरचना जलाइए भनेर तपाईँहरूलाई आरोप लागिरहेछ कि
छ, हजुर छैन, बिल्कुल छैन। अब कसरी बुझ्नु होला?
छैन?
छैन छैन छैन, होइन हामीलाई आरोप के
तपाईँहरूलाई आरोप लागेको छैन? तपाईँहरू घुसपेट गर्न आउनुभयो आन्दोलनमा,
होइन, हामी घुसपेट गर्न आएकै होइनौँ नि त। हामी जेनजीको जुन भाइ बहिनीले जुन हाम्रा श्रद्धेय अध्यक्ष दुर्गाप्रसादज्यूलाई नआउनु भनेपछि उहाँ आउनु भएन र भोलिपल्टको जुन जसरी आगजनी भयो, घर जले, सर्वोच्च जले, शीतल नबी जले, हरेक ठाउँमा जले नि, त्यसमा घुसपेट भएकै हो। हाम्रा भाइ बहिनीले केही पनि गरेकै होइन। हामी गऱ्यो भने ठुला पार्टीका मान्छेले हुन्।
गर्यो चाहिँ कसले त? गर्यो कसले?
ठुलो पार्टी को को? कङ्ग्रेस, एमाले, माओवादी हुन्।
अनि उनीहरूले आफ्नै घर जलाउँछन्, आफ्नै घर जलाउँछन्।
ए बाबा, अलिकति त घरको जलाएको देखाउनु परेन, हो कि होइन? देखाउनु पऱ्यो परेन?
बुढानीलकण्ठ ध्वस्त छ, प्रचण्ड निवास ध्वस्त छ, अलिकति हो र
ए बाबा, तपाईँले 10 वर्ष जन
बालकोटको ओली निवास ध्वस्त छ, देख्नु भएको छ नि।
देखेको छु मैले
अनि
त। हेर्नुहोस् न, हामीले छातीमा हात राखेर बोल्नुपर्छ। हामी वैदिक सनातन हिन्दू अधिराज्य नेपाललाई हिजोको श्री 5 महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले आम नेपालीको नासो नेपाली जनतालाई बुझाएको हो नि हो। त्यो बुझाउँदाखेरि कसैले नमारिकन चाहिँ शिरपेच र राजदण्ड बुझाइबक्सेको थियो। त्यस्तै अहिले जेनजेका साथी पनि राजासँग भेटघाट भएको छ र राजाले पनि के वक्तव्य निकालिबक्सेको छ भने कुनै पनि मान्छेलाई नमारिकन म यो शासन लिनलाई म तयार छु भनेर बोलिबक्सेको पनि छ। अर्को कुरो रह्यो, हाम्रा श्रद्धेय अध्यक्ष दुर्गा प्रसाईले उठाएको ब्याङ्क लघुवित्त सहकारी फाइनेन्सले उठाएको मुद्दा र ब्याङ्कले गरेको ज्यादतीको विरुद्धमा जति पनि ब्याङ्कले पीडितलाई चाहिँ पीडक बनाएको छ नि, लिलाम गरिएको छ नि घर जग्गा जमिनहरू, त्यसलाई चाहिँ हामी उठाउन दिँदैनौँ। हाम्रो सरकार आयो भने 20 लाखभन्दा तलको लोन चाहिँ हामी मिना गर्छौँ भनेको थियौँ र 20 लाखभन्दा माथिको ऋण छ भने के गर्छौँ?
मिना गर्छौँ।
5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्षसँग हामी समय दिएर चाहिँ अगाडि बढाउँछौँ भनेर हामीले उठाएको मुद्दा हो नि त। त हामीहरू चाहिँ अहिले म एउटा कुरा म स्पष्ट तपाईँहरूको टिभी मार्फत के भन्न चाहन्छु भने नि, राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि मुद्दा छैन यसमा। उहाँको मुद्दा के छ भने राजसंस्था पुनर्स्थापना गर्ने भन्ने चाहिँ छ। हामीले भनेको छौँ 2047 सालको संविधानमा टेकेर सङ्घीय गणतन्त्र धर्मनिरपेक्ष पूर्ण रूपमा खारिज हुनुपर्छ भनेर हामी राखेकै छौँ। अहिले पनि राख्दैछौँ, भोलि पनि राख्छौँ।
अब तपाईँहरू आन्दोलन चर्कियो, आन्दोलनबाट सरकार ढल्यो, 27 घन्टामै सरकार ढल्यो, प्रधानमन्त्री ओलीले छुट्नुपर्ने अवस्था आयो। तर त्यसपछिको घटनाक्रम हेर्दा प्रधान सेनापतिसँग सबैभन्दा पहिला दुर्गा प्रसाईँको छलफल भयो, तपाईँको पार्टीको अध्यक्ष।
भएको अनि भएको
तपाईँहरू यदि आन्दोलनको होल्डर हुनुहुन्थ्यो, आन्दोलनको सहभागिता हुनुहुन्थ्यो भने तपाईँहरूको छलफल चाहिँ भयो कसरी?
होइन, हामीलाई अब भित्रबाट चिफ साहबले बोलाइबक्सेको र हाम्रा जेनजीका भाइ बहिनीहरूले पनि उहाँहरू बस्नुभयो। हामीले उहाँले को कसलाई छान्नुहुन्छ, हाम्रो एकबद्धता छ भनेर हामीले जनाएकै हौँ। त हाम्रो चाहिँ अहिले हाम्रो अडान के छ भने कस्ता कस्ता मन्त्रीहरू बन्छन्, कस्ता कस्ता व्यक्तिहरू जान्छन्, स्वतन्त्र व्यक्ति जानुपर्छ। बालबालिकाले जो अहिले जेनजीको भाइ बहिनीहरूले जसलाई पठाउनु भन्छन् ती मान्छे पुग्नुपर्छ, एउटा कुरो। दोस्रो कुरो हामीलाई दुईवटा मैले सुने अनुसारको, मैले पनि आफू पनि हिजो अस्ति चाहिँ म अध्यक्षज्यूको घरमै पुगेको थिएँ। त पुग्दाखेरि पनि मन्त्रीको चाहिँ दुईवटा अफर आएको छ भन्ने कुरा गरेछ। अहिले मन्त्रीको अफरमा दुईजनाको लोभले हामी अहिले जानु हुँदैन। हाम्रो श्रद्धेय अध्यक्षज्यूलाई पनि म भन्न चाहन्छु, उहाँको इन्टेन्सन उहाँ
दुर्गा प्रसाईलाई मन्त्रीको अफर आयो,
आएको छ, दुईवटा चाहिँ आएको भन्ने सुनेको छु मैले,
दुईजना मन्त्री तपाईँ आए पनि आउनु, कसैलाई पठाए पनि पठाउनु भनेर अफर आयो।
अफर आयो। तर हामीले अफर, त्यो अफर चाहिँ हाम्रो स्वीकार्य अहिले छैन भनेको छौँ हामीले। हामीले त उठाएको मुद्दा भनेको त नि, हामीले उठाएको मुद्दा स्थापित हुने हो भने उहाँलाई त हामीले प्रधानमन्त्री बनाउन हिँडेको हो नि त हामी त।
अस्ति प्रधानमन्त्री बन्नलाई प्रधान सेनापतिसँग छलफलमा हुनुहुन्थ्यो, कुरा कहाँ मिलेन त?
होइन, कुरा यसरी मिलेन। कसरी मिलेन भन्दाखेरि हामी अभिभावकको रूपमा श्री 5 महाराधिराज सरकारलाई अथवा जेनजीका युवा पुस्ताका श्री 5 मृगेन्द्र वीरविक्रम शाहदेवलाई पनि अगाडि बढाउनुपर्छ भन्ने कुरा हामीले राखेकै हौँ। अथवा जेनजी पुस्ता भनेको त मृगेन्द्र त हो नि, भर्खर 23 वर्ष भएको छ। त्यसो भएर हाम्रो इन्टेन्सन के हो भने दुर्गाले उठाएको मुद्दालाई चाहिँ आज राष्ट्रवादीहरूलाई कता कता ओझेलमा पारेको भन्ने कुरा आएको छ बाहिर बजारमा चाहिँ मैले आज पनि पाएँ, तर हाम्रो ओझेलमा मुद्दा परेको छैन। हामी तीव्र गतिमा अगाडि बढेकै छौँ, अगाडि बढ्दै जान्छौँ। हामी व्यवस्था फेर्न हिँडेको मान्छे, 2072 सालको संविधान हामी मान्दैनौँ भनेकै मान्छे हौँ। हामीले 2047 सालको संविधानसहितको राज संस्था पुनर्स्थापना हुनुपर्छ अभिभावकको रूपमा र जनताले चुनेको जनताले चुनेको प्रधानमन्त्री हुनुपर्छ भनेको छौँ हामीले। अहिलेको जस्तो खरिद बिक्री के अरे टुकुचामा खसी बोका किन्छौँ नि हामी, बुझ्नुभयो नि? पार्लियामेन्टमा खसी बोका किने जस्तो किनबेच हुन्छ त्यहाँ प्रधानमन्त्री हुनलाई। एउटा एकजना पुगेन भने पनि खरिद बिक्री भएर किनबेच हुन्छ। भनेपछि अब हाम्रो इन्टेन्सन कहाँनिर भने प्रत्यक्ष जनताले चुनेको प्रधानमन्त्री अभिभावकको रूपमा चाहिँ श्री 5 ज्ञानेन्द्र सरकार हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
त्यही मुद्दा लिएर तपाईँहरू प्रधानसेनापति कहाँ छलफलमा जानुभयो,
पुगेको यही कुराबाट
त्यसपछि ब्याक हुनुभयो।
हामी ब्याक भएको छैनौँ,
जेनजी समूहले तपाईँहरूलाई मान्दिएन, तपाईँहरूको कुरा मान्दिएन, यही गणतन्त्र हुनुपर्छ, यही राष्ट्रपति हुनुपर्छ भनेर उनीहरूले भने। त्यसपछि तपाईँहरूको वार्ता अगाडि बढेन र दुर्गा प्रसाईँ ब्याक हुनुपर्ने अवस्था आयो।
होइन, ब्याक पनि भएको छैन हामीले, ब्याक सबै हो
अब यहाँ अर्को सरकार बनिसक्यो, ब्याक भएको अवस्था होइन।
होइन,
पहिलो चरणमै प्रधान सेनापतिसँग वार्ता गर्ने दुर्गा प्रसाईँ त्यसपछि त कतै देखिनु भएन फेरि।
अहिले बोल्नुभएको छैन उहाँ अलिकति के अरे अहिलेको यो भाइरल ज्वरोले कारणले गर्दा उहाँ चाहिँ अहिले बेड रेस्ट गरेर बस्नुभएको छ घरमा। मैले पनि अघि फोन गरेको थिएँ, फोन गर्दाखेरि बेड रेस्टमा हुनुहुन्छ, त्यसो भएर म अहिले बोल्न नसक्ने अवस्था भइरहेछ, त्यसो भएर मलाई कसैले पनि फोन गर्यो भने बिरामी छ भनिदिनुहोस् भन्ने एउटा मेसेज पाएको छु मैले। अब रह्यो समस्यामाथि समस्या छ, चुनौतीमाथि चुनौती छ। अहिलेका सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई पनि ठुलो चुनौती छ।
तपाईँहरूले बनाउनु भएको होइन,
होइन, हामीले बनाएको होइन, बनाए पनि त चुनौती त हुन्छ नि।
तपाईँहरूको सहमत छैन, तपाईँहरूको सहमत छैन यसमा।
छ
तपाईँहरूले सुशीला कार्कीलाई अगाडि सार्नु भएको हो।
हामी सबैको एकबद्धता छ भने भनिसकेका छौँ त।
जेनजीले अगाडि सारेको सुशीला कार्कीलाई तपाईँहरूले पनि अगाडि सार्नु भएको थियो,
साथ दिएका छौँ हामीले, अगाडि बढेकै छौँ, साथ दिएका छौँ।
तर जेनजीभित्रै लफडा चल्यो के
लफडा चाहिँ छ, लफडा छ। लफडा हुनाको कारण यस्तो छ नि त,
नेतृत्वको। ल तपाईँ दुर्गा
नेतृत्व छैन। जेनजीको नेतृत्व भनेर चाहिँ एकजना भाइलाई देखेको थियौँ, कोही हाम्रा साना भाइ बहिनीहरू कोही
तपाईँको अध्यक्षलाई भेट्न गएको अध्यक्ष र अहिले जो जेनजीको नेतृत्व म हुँ भनेर सुदन गुरुङ जो अहिले दौडिराख्नु भएको छ, उहाँ हो कि दुर्गा प्रसाईलाई भेट्न गएको व्यक्ति जेनजीको नेतृत्व गर्ने?
खास उता गएको चाहिँ हो, तर यता अहिले विवादित रूपमा चाहिँ अहिले सुदन गुरुङ हुन्छ नि, उहाँ अहिले मिडियामा धेरै ठाउँमा अथवा ऋषि धमलाको जुन पत्रकार सम्मेलनमा पनि नि कुटपिट भएको हामीले पाएको छौँ रिपोर्टर्स क्लबमा।
रिपोर्टर्स क्लबमा।
अब हामीले कुन चाहिँ ओरिजिनल जेनजी भन्ने बच्चाहरू कुन चाहिँ हो भनेर पनि बुझ्न सकिन्छ। उहाँ त 35 वर्ष हुनुभएको छ, कसरी जेनजी भयो? अब यो चलखेल छ, यो चलखेलभित्र पोलिटिकल पार्टीहरूले चलाएको ठुलो क्याम्पेन हो। यो क्याम्पेनलाई चाहिँ युवा पुस्ताले भत्कायो। सायद विश्वमा 27 घन्टामा परिवर्तन हुने रेकर्ड हो भने नेपालै हो। 27 घन्टाको परिवर्तन हो विश्वमा। अहिलेसम्म हामीले आजसम्म हेऱ्यौँ नि त, म पनि 60 वर्ष पुगिसकेँ। म 60 वर्षको उमेर हेर्दाखेरि म विश्वमा धेरैवटा देशमा बसिसकेको मान्छे हुँ र विश्वको राजनीति पृष्ठभूमि हेर्ने हो भने सायद नेपालमा छिटोभन्दा छिटो 240 वर्षको विरासत हिजो काङ्ग्रेस एमाले माओवादी मिलेर ढाले र 40 वर्षको विरासत चाहिँ कङ्ग्रेस एमाले चलाएको विरासत चाहिँ नि युवा पुस्ताले 27 घन्टामा ढालिदिए। भनेपछि कति पावरफुल रहेछ युवा भनेको जोस।
तर तपाईँहरूको तयारी वर्षौँदेखि राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र कायम गर्ने लगायतका मुद्दाहरू राखेर सहकारी वित्त संस्थाका जो पीडितहरू छन् तिनी पीडितहरूलाई ल्याएर यो देशको सत्तालाई हटाउँछौँ भनेर जुन आन्दोलन गरिराख्नु भएको थियो नि, तर तपाईँहरूको आन्दोलन सफल नहुँदै
सानो बालबालिकाले
जेनजी समूहले नेतृत्वलाई फालिदिए कि तपाईँहरू त हेरेको हेरे हुनुभयो नि त।
फालेको त हो होइन, हामी हेरेको अझै पनि हेरेको छैनौँ। जेनजीले उठाएको मुद्दा 50% चाहिँ सक्सेस भएको छ, हामीले उठाएको मुद्दा अब 50% बाँकी छ।
भनेपछि
तपाईँहरूको पनि 50% पुरा भइसक्यो,
50% चाहिँ पुरा भयो। हामीले जेनजीको युवा साथीहरूलाई चाहिँ जुन युवा भाइ बहिनीहरूलाई हामीले साथ सहयोग सपोर्ट गऱ्यौँ नि, त्यसमा चाहिँ 50% भयो। तर 50% हाम्रो अझै बाँकी छ। भन्नको अर्थ 50% भनेको अभिभावकको रूपमा राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर 50% बाँकी छ। यो मुद्दा सायद छिटै होस् भन्ने मेरो कामना गर्न चाहन्छु म।
त्यो पुरा हुन्छ।
हुन्छ, 100% हुन्छ।
अब त उनीहरूले गणतन्त्र मानिदिइसके, राष्ट्रपति मानिदिइसके, त्यसपछि चुनाव घोषणा भइसक्यो। फागुन 21 गते चुनाव गर्ने गरी सुशीला कार्कीलाई अन्तरिम सरकारको नेतृत्व दिइसकियो। अब तपाईँहरूको फेरि राज संस्था कहाँबाट आउँछ भन्नु त?
सायद यो सरकारले अहिले जेनजीको जुन सरकार बनेको छ नि, यो सरकारले पनि चुनाव गर्न सक्छ या सक्दैन, त्यो पनि समस्या छ है। फेरि यहाँ हामीले बुझ्नुपर्ने कुरा यहाँ छ। किन भन्दाखेरि सबभन्दा अहिले यो सरकारमा आएको नि सबभन्दा पहिलो मुद्दा चाहिँ के छ भने नि, भ्रष्टाचारीहरूको आयोग चाहिँ पहिला बनाउनु पर्यो पहिलो नम्बरमा। र अहिले जति पनि नेताहरू भ्रष्टाचार गरेका नेताहरू छ नि, प्रचण्ड, शेरबहादुर देउपा, केपी, बाबुराम, झलनाथ, उपेन्द्र, महन्त, गगन थापा, विश्वप्रकाश एवं अरू बाँकी रहेका नेतालाई एक हप्ताभित्रमा आयोग गठन गरेर भ्रष्टाचारको मुद्दा लगाएर यिनीहरूलाई जेल कोच्नुपर्छ। यदि जेल कोचिएन भने अहिले नै आज हाम्रा साना बालबालिकाले बलिदान दिएको एक हप्ता बितेको छैन। आज अहिले ठुला पार्टीहरूका नि जुरुक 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 गरेर उठिरहेछ नि, उनीहरूलाई प्रश्न गर्ने भने हामी नै हौँ, अब हामी तयार छौँ भनिसकेपछि एक हप्ता नबित्दै यिनीहरूले खाएका दाना पानी खाएको हेर्नु त कति रस भिजेको रहेछ, हेर्नु त कति मौलाउन खोजेका। यत्रो 40 वर्ष लुट्दाखेरि पनि आज आम नेपालीका छोराछोरीहरूले एउटा सिटामल खान पाउँदैन, एउटा सिटामल खान पाउँदैन। आज शेरबहादुर देउपाको घरमा हेर्नुहोस्, प्रचण्डका घरमा हेर्नुहोस्, ऊर्जा मन्त्रीको घरमा हेर्नुहोस्, कुकुर बानेको मुनि त पैसा पैसै पैसा। अनि अझै सलबलाउने यिनीहरू खबरदार गणतन्त्रका मतियारहरूलाई हाम्रो चुनौती हो, युवा जेनजीको चुनौती हो, दुर्गा प्रसाईको पनि चुनौती हो। अब एउटै फाइल खोल्दैछौँ हामीले,
के फाइल खोल्दै हुनुहुन्छ तपाईँहरू?
के अरे अहिले पश्चिमको महाकाली बेचेको फाइल खोलिनुपर्छ। त्यो महाकाली खोल्ने फाइल खोल्दाखेरि लगभग लगभग 50% मान्छे ठुल्ठुला नेता जाँदैछन्।
तर फाइल कहाँ छ सर? फाइल त तपाईँहरूले जलाइदिनु भयो।
जला छैन, जला छैन, आत्य हामीले जलाएको होइन।
किन जलाउनु भयो? सिंहदरबारभित्र भएका फाइलहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका फाइलहरू हेर्नुहोस् त, सर्वोच्च अदालतमा भएका वर्षौँदेखिको न्यायको प्रतीक्षामा बसेका फाइलहरू आज छैनन्, होइन?
ठिक हो त्यो कुरा।
जले नि फाइलहरू। अब कुन आधारमा कारबाही गर्नलाई प्रमाण चाहियो? तपाईँहरू जेल हाल्ने भन्दै हुनुहुन्छ, जेल हाल्नलाई प्रमाण चाहियो। प्रमाण चाहिँ कहाँबाट भेट्नुहुन्छ?
होइन, कागज त जल्यो होला, विभिन्न ठाउँमा त राखेको हुन्छ नि त, राखेको हुन्न र सबै कुरो सिद्धिएको छ र छैन नि। यो कुरो हेक्का होस् हजुरलाई पनि। किन हेक्का होस् भने नि, मैले एउटै कुरा भनेको छु, व्यथिति भयो व्यथिति भयो भनेर हामी आज 14 वर्ष सडकमा हिँडेको देशभक्त देशप्रेमी राज संस्था स्थापनाको लागि आज मरिमेट्ने पूर्वको मेचीमा श्री 5लाई पानसमा दियो बालेर पर्यावरण उडाएर हाम्रा सरहदी अध्यक्ष दुर्गा प्रसाईले उठाएको मुद्दा हो यो, चान्चुने छैन।
मुद्दा उठाउनु भयो, मुद्दा उठाउनु भयो।
होइन, अझै पनि भनेको छौँ नि हाम्रो बाँकी मुद्दा भनेको नि यो राज संस्था स्थापना जबसम्म हुँदैन नि तबसम्म हाम्रो लडाइँ जारी हुन्छ, हाम्रो जनविद्रोह जारी हुन्छ। र अहिलेका प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई पनि मेरो भनाइ के छ भने, अहिले उहाँले हरेक हस्पिटलमा घाइतेहरूलाई र जति पनि घाइतेहरूलाई चाहिँ हामी उपचार गराउँछौँ, खाइपाई आएको सबै कुरो दिन्छौँ र अहिले मृत्यु हुने काललाई चाहिँ प्रत्येक व्यक्तिलाई 10 लाख दिइन्छ भन्ने कुरा उहाँले घोषणा गरिसक्नु भएको छ। त्यसलाई स्वागतयोग्य छ,
सरकारको घोषणा छ।
त्यसलाई पनि स्वागतयोग्य छ। अब हाम्रो भनाइ के थियो भने छिटोभन्दा छिटो यी भ्रष्टाचारीलाई जेल कोचिनुपर्छ भन्ने चाहिँ हाम्रो इन्टेन्सन हो। अब रह्यो
जेनजीको समूहको आन्दोलन र त्यो आन्दोलनमा तपाईँहरूले फाइदा लिन खोज्नु भएको थियो, तर भइदिएन के सर?
होइन, फाइदा लिएका छैनौँ हामीले।
मैले भने नि,
के फाइदा लियौँ त? हामी सरकारमै जान्न भनिसक्यौँ त।
तपाईँहरू सरकारमा भन्दा पनि तपाईँहरू त अब राज संस्था यति बेला पुनर्स्थापना गर्न सकिन्छ कि भनेर सैनिक अड्डा त पुग्नु भएको हो नि त छलफलका लागि।
गएकै हौँ,
पहिलो छलफल त दुर्गा प्रसाईसँग भएको हो नि त,
भएकै छ,
तर बढ्न सकेन।
बढ्दैछ। समय नै बलवान भन्छन् नि, होइन र? हो कि होइन? यो समय बलवान भन्नको अर्थ के थियो भने नि, ढिलो चाँडो सेनाले पनि राजालाई एकैचोटि लगेर भत्ता लगाएर सिरफेर लगाएर चाहिँ राजदरबारभित्र राख्न सकिँदैन कि। कारण कसरी भन्दाखेरि राजालाई भित्राउँदाखेरि समय, तिथि, मिति सबै कुरो जुराएर चाहिँ भित्र उल्ने हो। दिन आउँदैछ, दिन आउँदैछ।
तर तपाईँहरूले अस्ति 27 गते कि 26 गतेको राति त अब राजा नारायणहिटीमा छिर्ने बेला भयो, साइत भयो भनेर पुरै हल्ला खल्ला मचाउनु भयो क्या तपाईँहरूले।
होइन, त्यो हल्ला पनि भयो भनेर पनि मैले मान्न सक्दिनँ होला।
किनकि सामाजिक सञ्जालमा त अब राजा भित्र आए, सेनाले राजा ल्यायो भनेर तपाईँकै राजावादीहरू जुन हुनुहुन्छ तपाईँहरूले त पुरै सामाजिक सञ्जाल रङ्गाइदिनु भयो होइन र?
हामीले त्यसरी बोलेको छैनौँ, हामीले हालेको पनि छैनौँ र भनेको पनि छैनौँ। तर अब बाहिर चाकन चुक्ने हुन्छ नि, चाकन चुक्ने जुन जो युट्युब छन् नि भाइहरूले, उहाँहरूले चाहिँ अब हालिदिनु भयो होला होइन, हामीले पनि हेऱ्यौँ, बुझेँ,
सामाजिक सञ्जालमा जिम्मेवार नेताहरूले पनि अब केही समय पर्खिनुहोस्, अब बोल्ने बेला आयो, अब राज संस्था पुनर्स्थापना गर्ने बेला आयो, आजै राति राजा ल्याइन्छ भन्ने खालका सामाजिक सञ्जालमा लेखिरहेका थिए के।
आएको हो, मैले पनि हेरेँ, मैले सुनेँ, मैले पनि पढेकै हो।
तपाईँहरूले लेख्नु भएन?
होइन, मैले चाहिँ समय अझै अलिकति समय बाँकी नै छ, समय नै बाँकी नै छ। हिजोको दिनमा नि यो गणतन्त्रले राजा फाल्दाखेरि 12 बुँदे सहमति कहाँ गर्यो? दिल्लीमा गरेको छ। अघि मैले भनेको थिएँ, 12 बुँदे दिल्लीमा गर्यो, 7 दलसँग मिलेर नेपालमा राजालाई उ गरेर 7 दलले गरेर पनि यिनीहरूले फालेका हुन्। र राजा फालिने समयमा र श्रीपेत्र राजदण्ड बुझाउने बेलामा 5 बुँदे सहमति भएछ। कसको हुन त्यो गृहमन्त्री? त्यति बेला कृष्ण सिटौला, दोस्रोचोटि नामले मैले यी भनेका नि यी पात्रले अहिले के भन्दैछन् भने उहाँले हामीसँग सहमतिको त्यो कागज दस्तावेज अथवा कागज पनि छैन भन्नुहुन्छ उहाँहरू। त कोही मान्छे चाहिँ मरे है भनिदिनै पर्यो। गिरिजाप्रसाद कोइराला मरेर गइसक्नुभयो, तर बाँकी चाहिँ अरू सबै छन् यहाँ,
त्यो कागज तपाईँहरूले देखाउनु भएको छैन।
बुझ्नु भएन? होइन, त्यो कागज राजासँग छ, राजासँग 5 बुँदे सहमति छ।
ल ल त्यो कागज छ भने तिमीहरूले मसँग यो सम्झौता गरेका थियौ, यसको पालना खोइ भनेर बाहिर सार्वजनिक गर्नु पर्दैन।
होइन, यो तपाईँकै टिभीबाट पनि मैले पहिला एकचोटि मैले यहाँ बोलेको छु, मैले 5 बुँदे सहमति 2047 सालको संविधान खारिज नगर्ने, राज संस्था पुनर्स्थापना गर्ने, अनि धर्म निरपेक्ष बनाउने होइन, वैदिक सनातन हिन्दू अधिराज्य बनाउनुपर्छ भन्ने छ। बुँदागत रूपमा चाहिँ राजाले दिएका कुराहरू चाहिँ स्पष्ट रूपमा लेखिएको छ, स्पष्ट आएको छ। बाहिर बजारमा पनि छ्यापछ्याप्ती बनाइदिएको छौँ, हामीले बनाएकै छौँ। तर अब रह्यो अभिभावकको रूपमा अहिले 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 जसरी जेनजीले भाइ बालबालिकाहरूले उठाएको मुद्दा छ नि, यो गणतन्त्रको चाहिँ संविधानै खारिज गरेर अभिभावकको रूपमा चाहिँ राजालाई ल्याइदिएर जनताले चुनेको प्रत्यक्ष प्रधानमन्त्री चाहिँ अहिले प्रधानमन्त्रीले चाहिँ सुशीला कार्कीलाई राखिदिएको चाहिँ धेरै बेटर हुन्थ्यो।
मेरो सुझाव हो।
तर यही व्यवस्थामा यही संविधानको केही धाराहरू अलिकति घाइते बनाएर संविधान मानेर प्रधानमन्त्री बनाइयो नि। अब मन्त्री परिषद पनि विस्तार भयो, गृहमन्त्री, ऊर्जा मन्त्री लगायतका मन्त्रीहरूले शपथ पनि लिनुभयो। कुलमान घिसिङ आउनु भएको छ, हो, ओम प्रकाश अर्याल आउनु भएको छ गृह मन्त्रालयमा, रामेश्वर खनाल आउनुभयो अर्थमन्त्रीमा। स्वच्छ व्यक्तिहरू
आउनु पर्थ्यो भन्ने थियो हाम्रो भनाइ चाहिँ,
हामीले ल्यायौँ भनेर उनीहरूले दाबी गरिरहेका छन् र अगाडि सार्यौँ भनेर दाबी गरिरहेका छन्। यो हुँदा गणतन्त्र पनि मानियो, संविधान पनि मानियो।
सबै मानेर आए यिनीहरू।
अब 6 महिनापछि फागुन 21 गते चुनाव हुन्छ र चुनावमा जसले जित्छ यी दलहरू पनि सहभागी हुन्छन्। फेरि आउने त यिनै नै हुन् नि, होइनन्?
हो हो हो।
तपाईँहरू पनि चुनावमा जानुहुन्छ?
हामी अहिले चुनावभन्दा पनि हामीले पार्टी खोलेको छैनौँ। पार्टी खोल्ने भनेर चाहिँ दसैँ अगाडि चाहिँ हाम्रा श्रद्धेय अध्यक्ष दुर्गा प्रसाईज्यूले चाहिँ भनेको छ। अब यो क्विकली यस्तो होला भन्ने पनि यो हामीले पनि सोचेको थिएनौँ। हामीले धेरै धेरै समय पछाडि हामीले उठाएका मुद्दाहरू जेन्युन थियो। जति पनि मुद्दालाई हामीले बजारमा छरपष्ट बनाएको थियौँ, जनतालाई उक्साएका थियौँ, जनतालाई जनचेतनाहरू जगाइराखेर अगाडि बढिराखेको थियौँ। तर 81 राजावादीका मान्छेहरूलाई र दुर्गा प्रसाईका मान्छेहरूलाई ओझेलमा पार्नुपर्छ भनेर यो चलखेल ठुलो छ, ठुलो छ, ठुल्ठुलो पार्टीहरूको। किनभने केपीले भन्दै थियो त,
ठुलो पार्टी त कहाँ थिए त्यति बेला?
थिए नि हजुर,
ठुलो पार्टी त गुपचुप कता लुके कता लुके देखिएन नि त।
योभन्दा पहिलाको कुरा छ नि त, अगाडिको कुरा राख्दैछु नि त मैले यसमा त। तर यति बेला त हो गुपचुप भए, जुन जेनजिओ बच्चाहरूले जुन उठाएको मुद्दा थियो नि, त्यो भित्र पनि त चलखेल त ठुलो छ नि है। जस्तो के अरे हिजो तिनकुने काण्डमा माओवादीको कार्यक्रम राखेको थियो, युवा साथी के अरे केपीका युवाहरू चाहिँ त्यही हाम्रै फन्डिङ अगाडि थिए। त्यस्तै हाम्रो त्यो जडीबुटी हाने नि, त्यति बेला जडीबुटी हान्दाखेरि सबै माओवादीको मान्छे हो नि त। के कुरा गरे भनेको नि, सबभन्दा खेल भनेको प्रचण्डको खेल हो, यो प्रचण्डको खेल हो। आज 17,000को बलिदान दिने मान्छेले आज देश तसनस बनाउने, आज एउटा भैँसी लिएर चाहिँ प्रधानमन्त्री हेर्नु त, भैँसी लिएर आउने,
तर तपाईँ उनीहरूलाई आरोप लगाइराख्नु भएको छ, तर घुसपेट को भयो? उनीहरूका घर जलेका छन्, उनीहरूको सम्पत्ति नष्ट भएको छ, तर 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 आरोप तपाईँले प्रचण्डतिर लगाउँदै हुनुहुन्छ कि?
देखावटी त गर्नु परेन होइन? देखावटी मात्रै एउटा दुईवटा घरमा, जस्तो चितवनको घर छोरीको घरमा हानिदिएको छ, अहिले प्रचण्डको घर त्यही दुईवटा मात्रै होइन, केपीको हाले, केपीको हानिदियो सिद्धिहाल्यो, गङ्गाजल हाल जल्यो भने नि त चितवनको होइन।
गङ्गाको घर पनि जलेका छैन।
त्यस्तै शेरबहादुर देउपा र यी ठुल्ठुला नेताहरूको त हानेको छ नि अहिले। जस्तो भाटभटेनी हिजो भाटभटेनी सबै भाटभटेनी किन हाने त, किन हाने? केपी शर्मा ओलीलाई उनको पार्टी कार्यालय बनाउनको लागि मिनबहादुर गुरुङले 10 करोड कि कति दिएको, जग्गा कति कति दिएको त उहाँहरूलाई नै थाहा छ। त्यो कारणले पनि आज के अरे मिनबहादुरका चाहिँ भाटभटेनी छ नि, टोटल हानेको कारण चाहिँ त्यसरी पनि हो है।
तर व्यवसायी, एउटा व्यवसाय गरिरहेका व्यक्तिहरूलाई धेरै व्यवसायहरूका उठीबास रोजीरोटी उठीबास लाग्ने अवस्था पनि आयो के।
फेरि रोजीरोटी होइन, रोजीरोटी चाहिँ होइन लागेको हो, तर यो भाटभटेनी जस्तो ठाउँमा नि सबै ठुला नेताका चाहिँ पैसा त्यहाँ छ, त्यो भयो, त्यही कारणले नि हो जलाएको।
तर चोरेको हेर्नु न, तपाईँहरूको तिनकुनेको आन्दोलनमा पनि भाटभटेनीभित्र बसेर चोरे, अहिलेको आन्दोलनमा पनि भाटभटेनीबाट सामान चोर्दै लिँदै ओसार पसार गरिरहेको पनि देख्नुभयो होला नि तपाईँले सामाजिक सञ्जालमा।
देखेँ मैले। अब मैले एउटै कुरा यहाँ भन्छु, मैले यहाँ कसरी जोडेँ भने हिजोको तिनकुने काण्डको एउटा व्यक्तिको नाम लिन्छु, डाक्टर राई। उहाँले त्यो के अरे कोटेश्वरको चाहिँ जुन भाटभटेनी छ नि, त्यहाँबाट दुईवटा स्याउ नि भुइँमा लडेको थियो र टिपेर ल्याएर दुईवटा हातमा मात्रै बोकेको थियो, कसले खिच्यो त्यो क्यामेरा, मसँग 55 दिन जेल बसेको मान्छे उयो। भनेपछि यहाँ त नि
स्याउ समाएको भन्नु।
हेर्नु यस्तो छ कि कस्तो छ भने हरेक नेपालीलाई मैले अघि पनि दोहोऱ्याएको थिएँ, सिटमल खान पाएको छैनन्, तर हाम्रा दाजुभाइ दिदीबहिनीहरूले एक पोका चाउचाउ पनि लगेको मैले बाटोबाट देखेँ। र मैले भनेको छु भने सरकारी भवन जग्गा जुन जलाउने मान्छेहरू छन् तिनीहरूलाई चाँडोभन्दा चाँडो फुटेजहरू हेरेर तुरुन्त एरेस्ट गरियोस् भन्ने मेरो माग हो। एक कारबाही हुनुपर्छ, 100% हुनुपर्छ,
कारबाही हुनु पर्यो। यो सम्पत्ति जलाउने माथि कारबाही हुनु पर्यो।
कारबाही हुनुपर्छ, म पनि भन्दैछु। र मैले भन्दैछु कि समय नै अघि पनि दोहोऱ्याएको थिएँ, बलवानै हो। यो समयले कति बेला फड्को हान्छ, साउनको भेल कस्तो आउँछ, एकचोटि हुर्लिएर आउँछ नि त। हुर्लिएर आउँदा के गर्छ नि, खालाखुलो पारेर लगिदिन्छ पनि, उडाउँछ पनि, भत्काउँछ पनि, सबै कुरो गर्छ। यो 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 चाहिँ अहिलेको हुलले र यो भेल जिन योले आयो, उहाँहरूलाई राम्रो गरून्, राम्रो होस्। र उहाँले गरेको जुन अहिलेको मन्त्रीमण्डलका जुन सुशीला कार्कीज्यूलाई पनि मेरो तर्फबाट, म एउटा देशभक्त देशप्रेमीको तर्फबाट उहाँलाई शुभकामना पनि दिन चाहन्छु। र उहाँका कार्यकालमा जति पनि कतिवटा मन्त्री परिषद मन्त्री गठन हुन्छ, उहाँहरू हुनेलाई पनि शुभकामना छ र राम्रोभन्दा राम्रो काम गरिदियोस्, नेपाल नेपाली भएर बाँच्न पाइयोस्।
तपाईँलाई गरेको अफर तपाईँहरूबाट कोही पनि मन्त्री बन्न जाँदैन।
अहिलेसम्म नजाने नै छौँ। सकेसम्म हामीले हाम्रो दाबी भनेको हाम्रा श्रद्धेय अध्यक्ष दुर्गा प्रसादज्यूलाई चाहिँ प्रधानमन्त्री बनाएर यो देशलाई कायप्लट गराउनुपर्छ भनेर हिँडेको मान्छे हुँ। चाकन चुकन अहिले खाना जानुहुन्न
प्रधानमन्त्री नपाएपछि मन्त्री खान जानु।
होइन, सकेसम्म चाहिँ प्रधानमन्त्री नै बन्ने। अब भोलिको दिनमा यो राज संस्था पुनर्स्थापना भएर प्रधानमन्त्री भयो भने पनि ठिकै नै छ, भएन भने उहाँले के भन्नुहुन्छ कहिलेकाहीँ चाहिँ भने नि, म जोगी हुँ, मैले सबै कुरा छोराछोरीलाई जिम्मा लगाइदिइसकेँ, अब म साधुको भेष लाएर म खच्चड बाबा जान्छु भनेर पनि उद्घोष गर्नुपर्छ। र अर्को उद्घोष भनेको उहाँ एक घर एक दुर्गा बन्नुहोस्। अहिले विश्वभरि हेर्ने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई र नेपाल अधिराज्यभरमा रहेको हरेक नेपालीको ले गर्नुपर्ने साथ सहयोग सपोर्ट अहिलेको सरकारलाई साथ सहयोग गरौँ भन्ने मेरो कामना हो। त्यसो भएर यो देश तपाईँ हामी मिलेर नै बनाउनुपर्छ। तपाईँ हामी मिलेर बनायौँ भने हामी त बुढेसकाल लागिहाल्यो, हामीले त गर्ने कुरो केही पनि छैन। हामीले सिर्फ एउटा के थियो भने पछाडिबाट ब्याक सपोर्टिङ मात्रै गर्ने हो। युवा पुस्ता अब बाहिर जानबाट रोकियोस्, यिनै रोजगारी होस्, स्वास्थ्य शिक्षा सर्वसुलभ होस् र सम्पूर्ण आर्मीको मेजर, पुलिसको क्याप्टेन, के अरे पुलिसको इन्सपेक्टर, निजामतीको अधिकृतदेखि लिएर र वकिल न्यायाधीशका 46 साल पछाडिका सम्पूर्ण सम्पत्ति चाहिँ राष्ट्रियकरण गरिनुपर्छ र उनीहरूको छानबिन हुनुपर्छ भन्ने मेरो जोरदार माग हो यो।
सम्पत्ति छानबिन। हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, thank you, धन्यवाद,
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ जेनजी आन्दोलन र त्यो आन्दोलनबाट उत्पन्न परिस्थितिका विषयमा चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नागरिक बचाउ महाअभियानका संयोजक तथा वार्ता समिति सदस्य कुमार बस्नेत। हौस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।
नमस्ते, जय बन्धु।